सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक नमस्कार। भाइ बहिनीहरूको लागि मैले आजको क्लासमा ट्रिगोनोमेट्रीको क्वेसन नम्बर 6 लिएर आएको छु। 6मा प्रुभ the identities टाइपका क्वेसनहरू रहेका छन्। म 6को एबाट सुरु गर्न चाहेँ। ए को म एलएचएसलाई लिन चाहन्छु। फर्स्टमा LHS equal to cos A को पावरमा 6 छ, त्यस्तै साइन ए को पावरमा पनि 6 नै छ, इक्वल टु। अब यो ट्रिगोनोमेट्रीमा ट्रिगोनोमेट्रीसँग सम्बन्धित फर्मुलाहरू त छन् नै, त्यो बाहेक अल्जेब्रिक फर्मुलाहरू a square plus b square, a square minus b square, a cube plus b cube, a cube minus b क्युबका फर्मुलाहरू पनि हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र मैले सुरुमा ट्रिगोनोमेट्रीका फर्मुलाहरू एप्लाई नगरी अल्जेब्रिक फर्मुलाहरूबाट सुरु गर्न जाँदैछु, जसको लागि मैले यो दिएको एक्सप्रेसनलाई यो फर्ममा लेख्न चाहेँ, भित्र स्क्वायर र बाहिर क्युब प्लस भित्र स्क्वायर र बाहिर क्युब। हुन त मैले भित्र क्युब र बाहिर स्क्वायर पनि लेख्न सक्छु, तर मैले त्यो नगरिकन यो क्वेसनको लागि स्क्वायरलाई भित्र र क्युबलाई बाहिर नै राखेँ। किन यस्तो गरेँ भन्ने कुरा चाहिँ एकछिनमा थाहा भइ नै हाल्छ। र यो फर्म चाहिँ हेर्ने हो भने समग्रमा ए क्युब प्लस बी क्युबको फर्ममा देख्न सक्छौँ। ए क्युब प्लस बी क्युबको फर्ममा रहेको छ, जसको फर्मुला भनेको a plus b a square minus ab plus b square हो। र जुन फर्मुलामा ए र बी देख्छौँ, त्यो ए को ठाउँमा चाहिँ कस स्क्वायर ए राख्नुपर्छ। अब हामीले बी को ठाउँमा साइन स्क्वायर ए राख्नु पर्यो। ल, फर्मुला एप्लाई गरिहालौँ। सुरुमा ए प्लस बी छ, ए को ठाउँमा कस स्क्वायर ए प्लस बी को ठाउँमा साइन स्क्वायर ए। र मैले भित्र स्क्वायर राख्नुको कारण पनि यही नै हो। अब यहाँ फर्मुला एप्लाई गर्दा बित्तिकै cos square A plus sine square आए, cos square A plus sine square A आयो। यसको भ्यालु त हामीले 1 लेख्न पाउँछौँ नि। 1 लेख्नु भन्नुको अर्थ हाम्रो टर्महरू अलिकति भयो भने कम हुनु हो। टर्महरू कम भइसके पछाडि सिम्प्लिफाई सजिलो हुन्छ। ल, यो फर्मुलालाई कम्प्लिट गरौँ। त्यस पछाडि सेकेन्ड एक्सप्रेसनलाई हेरौँ त। सुरुमा ए स्क्वायर छ, ए को ठाउँमा त कस स्क्वायर छ। यी ए को भ्यालु कस स्क्वायर ए हो, यसलाई पनि के दिनु पर्यो? स्क्वायर दिनु पर्यो। अनि माइनस एबी लेखेको छ, ए को ठाउँमा चाहिँ कस स्क्वायर ए र बी को ठाउँमा साइन स्क्वायर ए, लास्टमा छ प्लस बी स्क्वायर। बी को भ्यालु चाहिँ हेरौँ, साइन स्क्वायर ए छ, साइन स्क्वायर ए को पनि के दिनु पर्यो? स्क्वायर दिनु पर्यो, इक्वल टु। अब यो कम्प्लिट एक्सप्रेसनको भ्यालु त 1 भइ नै हाल्यो। ल, मैले 1 लेखेँ यो स्टेपमा, बिग ब्राकेट। अब मैले टर्महरूलाई सँगै लेख्छु, यो पहिलो टर्मलाई र अन्तिम टर्मलाई सँगै लेखिदिन्छु। कस स्क्वायर ए को whole square plus sine square A को पनि होल स्क्वायर, र यो बिचको टर्मलाई मैले लास्टमा लगेर राखेँ, cos square A sine square A to। अब यो 1लाई नलेखे भयो। अब भित्रको यो दुईवटा टर्मलाई हेरौँ त। यो दुईवटा टर्मलाई हामीले हेर्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा देख्न सक्छौँ। यसको फर्मुला भनेको एउटा a plus b whole square minus 2ab भन्ने हो भने अर्को पनि फर्मुला छ a minus b whole square plus 2ab। यसको लागि भने जुन फर्मुला लगाए पनि सजिलो नै हुन्छ। हाम्रो एन्सर चाहिँ आउनुपर्ने छ, कसको टर्ममा आउनुपर्ने छ। र मैले चाहिँ माथिल्लै फर्मुला एप्लाई गर्न चाहेँ। यसको लागि चाहिँ हेरौँ, सुरुमा चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको ए प्लस बीको होल स्क्वायर छ। ए को ठाउँमा हेरौँ त हाम्रो के छ? ए को ठाउँमा चाहिँ छ कस स्क्वायर ए, अनि प्लस बी लेखेको छ फर्मुलामा, बीको ठाउँमा हाम्रो भ्यालु छ साइन स्क्वायर ए, अनि ब्राकेट लगाएर होल स्क्वायर दिएको देख्न सक्छौँ, अनि माइनस छ, अनि 2 छ, ए को ठाउँमा के छ? कस स्क्वायर ए, अनि बीको ठाउँमा के छ हाम्रो? साइन स्क्वायर ए छ। त्यस पछाडि लेख्न बाँकी यो टर्म छ। अब त्यो टर्मलाई म लेख्न जाँदैछु, minus cos square A sine square A bracket close equal to, फेरि पनि यो कम्प्लिट एक्सप्रेसनको भ्यालु 1 हुन्छ, 1को स्क्वायर भनेको नि 1 नै हो, 1 माइनस यो दुईवटा लाइक टर्म हो, दुइटै माइनसमा छ, साइन माइनस भइहाल्यो, अनि दुइटै माइनसमा भएपछि हामीले एड गर्नुपर्छ, 3 sine square A cos square A भयो। अगाडि कस पछाडि साइन थियो, मैले साइनलाई अगाडि कसलाई पछाडि राखेको छु। अब यो गर्न त पाइ नै हाल्यो, सिम्पल कुरा भइहाल्यो। त किन त्यसो गर्दैछु भन्दा एकछिनपछि मैले साइन टु एको फर्मुला लगाउँछु र सबैको जिब्रोमा के झुन्डिएको हुन्छ भन्दाखेरि टु साइन ए कस ए भनेर झुन्डिएको हुन्छ फर्मुलामा। तसर्थ त्यो म्याचिङ गराउनको लागि मैले साइन ए अगाडि र कस एलाई पछाडि लेखेको हुँ।
Equal to big bracket 1 को 1 भइहाल्यो, माइनस। अब माथि हामीले निकाल्नुपर्ने कुरा के छ हेरौँ त एकचोटि। हामीले त 1 बाई 4 अथवा हाम्रो डिनोमिनेटरमा के चाहिएको रहेछ? 4 चाहिएको रहेछ। कसको टर्ममा त हामीले कन्भर्ट गरौँला, तर डिनोमिनेटरमा पनि हामीलाई हेर्नुपर्छ के चाहिएको छ। हामीलाई 4 चाहिएको छ। अहिलेसम्म त हामीलाई 4 आएको छैन नि त। तसर्थ अब मैले के गर्छु भन्दा 3 इन्टु 4 भनेर माथि 4 थपिदिएँ। Sine square A cos square A, माथि 4 थप्दा बित्तिकै मैले तल पनि 4 थप्नुपर्ने हुन्छ। खासमा त मैले तल 4 देखेर 4 थप्न खोजेको हुँ है त। ल, किनकि त्यत्तिकै 4 आउने कुरो त छैन। 4 आउनको लागि त मैले तल 4 राख्नै पर्यो। तल 4 त्यत्तिकै राख्न पाइएन, फेरि माथि पनि 4 थप्नै पर्यो। Bracket close, equal to 1 minus यो 3 को 3 भयो, अनि यो 4 sine square A cos square एलाई मैले यसरी लेखिदिन्छु है त, 2 साइन ए कस ए को होल स्क्वायर लेखिदिन्छु र यसको होल स्क्वायर भनेको यो नै हो, 4 sine square A cos square A। Simple छ, बुझिन्छ होला पक्कै पनि। इक्वल टु, अब यसलाई एलसिएम ल्याइदिउँ। एलसिएम कति छ हाम्रो? 4 एलसिएम छ। 4ले 1लाई मल्टिप्लाई गर्दा 4 नै भयो, माइनसको माइनस, 3को 3, अनि यो 2 साइन ए कस ए भनेको चाहिँ साइन 2 ए हो, बाहिरपट्टि के छ? स्क्वायर छ, भनेपछि साइन स्क्वायर 2 ए भयो। अब हामीलाई एन्सर चाहिँ कस 2 ए को टर्ममा चाहिएको हुनाले अब हामीले 4को 4 माइनस 3को 3, साइन स्क्वायर 2 ए भनेको फेरि के हो? 1 minus cos square 2 A हो, by 4 equal to 4 minus 3 plus 3 cos square 2 A by 4 equal to, यसलाई हामीले 1 बाई 4 भनेर छुट्टै लेखेर न्युमिरेटरका टर्महरूलाई हेरौँ त। 4 माइनस 3 भनेको 1 अनि plus 3 cos square 2 A छ। ल, हामीलाई चाहिएको सोलुसन चाहिँ आइ नै सक्यो। एकचोटि कन्फर्म गरौँ। 1 बाई 4 बाहिर छ र भित्र 1 plus 3 cos square 2 A छ, 1 plus 3 cos square 2 A। ल, हाम्रो सोलुसन आइसक्यो, equal to RHS proved। Question number B को एलएचएस सुरु गरेँ। अब कस ए को पावरमा 6 छ, माइनस साइन ए को पावरमा 6 छ। क्वेसन नम्बर 1मा प्लस साइन हुँदाखेरि हामीले सिम्प्लिफाई गऱ्यौँ भने अब बी नम्बरमा चाहिँ साइन माइनस छ र हाम्रो एन्सर चाहिँ कस 2 ए एउटा चाहिन्छ अनि साइन स्क्वायर 2 ए चाहिन्छ। दुइटै कस पनि आउनु पर्यो, साइन पनि आउनु पर्यो हाम्रो एन्सरमा। ल, अब कसरी आउँछ हेरौँ है त। क्वेसन नम्बर 1मा जस्तै यसलाई पनि मैले कस स्क्वायर ए को whole cube minus sine square A को होल क्युबको फर्ममा लेखेँ। यो लेखिसके पछाडि यो चाहिँ ए क्युब माइनस बी क्युबको फर्ममा देख्न सक्छौँ भने यसको फर्मुला भनेको A minus B A square plus AB plus B square हो। ल, यो फर्मुलालाई हेरौँ। अब ए को ठाउँमा कस स्क्वायर ए राख्नु पर्यो र बी को ठाउँमा साइन स्क्वायर ए राख्नु पर्यो। सुरुमा चाहिँ ए माइनस बी देख्न सक्छौँ। Cos square A minus sine square A चाहिँ ए माइनस बीको ठाउँमा आयो। अनि ब्राकेट स्टार्ट छ, ए स्क्वायर छ, ए को ठाउँमा कस स्क्वायर ए छ, यसको नि के दिनु पर्यो? स्क्वायर दिनु पर्यो। अनि प्लस छ, एबी छ, ए को ठाउँमा कस स्क्वायर ए, बी को ठाउँमा साइन स्क्वायर ए, अनि प्लस बी स्क्वायर भनेको साइन स्क्वायर ए को होल स्क्वायर हो। इक्वल टु, अब cos square A minus sine square A भनेको चाहिँ हामीलाई थाहा छ कस 2 ए हो र हामीलाई निकाल्नको लागि पनि कस 2 ए सुरुमै छ। हाम्रो एउटा टर्म चाहिँ आइसकेको छ। अब हामीले बाँकी पछाडिको टर्मलाई मात्रै, पछाडिको एक्सप्रेसनलाई मात्रै फोकस गर्दा हुन्छ। ब्राकेट, अघिल्लो क्वेसनमा जस्तै मैले cos square A whole square र साइन स्क्वायर ए होल स्क्वायरलाई सँगै लेख्छु। Cos square A whole square plus sine square A whole square र बिचको टर्मलाई मैले लास्टमा लगेर राखेँ। ल, अब यो दुईवटा टर्महरूलाई हेरौँ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा देख्न सक्छौँ र मैले अघिल्लो क्वेसनमा नै भनिसकेँ, ए स्क्वायर प्लस बी स्क्वायरका दुईवटा फर्मुला छन्, एउटा A plus B whole square minus 2 AB, अर्को A minus B whole square plus 2 AB। ल, जुन फर्मुला लगाए पनि हुन्छ। यसमा पनि मैले यो प्लसवाला सुरुको फर्मुला नै एप्लाई गरिदिन्छु।
त्यसो गर्यो भने हाम्रो आउँछ cos square A plus sine square A को चाहिँ होल स्क्वायर हुने भयो। अनि फर्मुलामा माइनस टू एबी छ, माइनस टू ए को ठाउँमा कस स्क्वायर ए, यसलाई मैले इरेज गरेँ, ए को ठाउँमा रहेको छ कस स्क्वायर ए र बी को ठाउँमा रहेको छ साइन स्क्वायर ए। त्यस पछाडिको टर्म लेख्न त बाँकी नै छ, cos square A sine square A equal to cos two A bracket start। अब यसको भ्यालु वान भयो, वानको स्क्वायर भनेको नि वान नै भयो। अनि यो दुईटा टर्महरू लाइक टर्म हुन्, तर एउटा प्लसमा छ एउटा माइनसमा छ भने सब्ट्र्याक्ट गर्नु पर्यो, minus sine square A cos square A भयो इक्वल टु। अब यसमा कस टु ए त हाम्रो आइसक्यो एन्सर, यो हामीलाई सुरुमा चाहिएको थियो त्यो टर्म आइसकेको छ। अब हामीले निकाल्नुपर्छ बाँकीबाट साइनको टर्ममा। त्यसको लागि पनि फेरि हाम्रो पछाडि हेरौँ त यहाँनिर के छ, यहाँनिर फोर छ। अगाडिको डिनोमिनेटरमा पनि फोर थियो, अहिले पनि के छ, फोर छ। भनेपछि मैले अब डिनोमिनेटरमा फोर राख्नुपर्छ, वान माइनस, अब मैले डिनोमिनेटरमा फोर राख्नुको अर्थ न्युमिनेटरमा नै राख्नु हो, four sine square A cos square A, र यहाँनिर पनि के राख्नु पर्यो, फोर राख्नु पर्यो। र फोर राख्दाखेरि फेरि सधैँ हाम्रो कुन फर्ममा गएको हुन्छ भन्दाखेरि प्रायः जसो साइन टु एकै फर्ममा गएको हुन्छ, टु साइन ए कस ए, यो फर्मुला म्याच हुन गइरहेको हुन्छ। ल हेरौँ त एकचोटि फेरि, equal to cos two A one minus यो न्युमिनेटरको मैले यसरी लेखिदिएँ two sine A cos A लेखेर होल स्क्वायर दिन पाउने भएँ, बाई फोर छ, कस टु ए को कस टु ए नै भयो, ब्राकेट वानको वान भइहाल्यो, माइनस अनि two sine A cos A भनेको चाहिँ साइन टु ए भयो, अनि बाहिरपट्टि पावरमा टू छ भनेपछि साइन स्क्वायर टु ए, अनि तलपट्टि कति छ, फोर छ। एकचोटि हेरौँ अब यही नै हो कि one minus one by four sine square two A, one minus one by four sine square two A हाम्रो निकाल्नुपर्ने एन्सर चाहिँ आइसकेको छ, RHS proved. Question number C LHS equal to plus sine A को पनि पावरमा एट नै छ। अघिल्लो क्वेसनहरूमा जस्तै मैले यसलाई भित्रपट्टि फोर राखिदिन्छु र बाहिरपट्टि स्क्वायर राख्छु, प्लस साइन फोर ए पावरमा कति छ, टू छ। अब यो चाहिँ कुन फर्ममा देख्छौँ भन्दा ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा देख्छौँ। यसका दुईटा फर्मुला छन्, A plus B whole square minus two AB भने अर्को A minus B whole square plus two AB। अब यसको लागि पनि सुरुकै फर्मुला लगाउँदा नि हुन्छ, तर दोस्रो फर्मुला लगायौँ भने फेरि अलिकति सोलुसन छोटो हुन जान्छ। तसर्थ मैले यो दोस्रो फर्मुला एप्लाई गर्न जाँदैछु यो सी नम्बरको लागि। इक्वल टु फर्मुलालाई हेरौँ, A minus B whole square छ, तर यो हाम्रो ए को ठाउँमा चाहिँ यो कम्प्लिट भ्यालु हो है, कस पावर फोर ए छ, त्यो चाहिँ ए को भ्यालु भयो। ल कस पावर फोर ए यो ए को भ्यालु भयो, अनि फर्मुलामा हेरौँ माइनस छ, बी को ठाउँमा कति छ, साइन फोर ए छ, अनि बाहिरपट्टि फेरि के दिएको छ फर्मुलाले, स्क्वायर दिएको छ, अनि प्लस छ, टू छ, ए को ठाउँमा हेरौँ कस फोर ए छ र बी को ठाउँमा हेरौँ साइन फोर ए छ। त्यस पछाडि भित्र यो ब्राकेटभित्र हेरौँ कसको पावरमा, कस ए को पावरमा फोर छ, त्यो भन्नुको अर्थ कस स्क्वायर ए को होल स्क्वायर अनि माइनस साइन स्क्वायर ए को पनि होल स्क्वायर भनेर बुझ्न सक्छौँ। र बाहिरपट्टि स्क्वायर त छँदैछ, अनि पछाडिको नि त्यो एकछिनलाई कपी नै गरौँ, cos four A sine four A। अब भित्र हामीले हेर्ने हो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा देख्छौँ, त्यसको फर्मुला के हो, A cos square A plus sine square A अनि cos square A minus sine square A। र लेख्न बाँकी के छ, two cos power four A sine power four A equal to, अब यसको भ्यालु चाहिँ वान भयो अनि बाहिरपट्टि स्क्वायर थियो, यसको भ्यालु वान भयो, अनि भित्रपट्टि यो यसको भ्यालु चाहिँ कति भयो त भन्दाखेरि कस टु ए भयो, त्यो भनेको कस टु ए को फर्मुला हो। बाहिरपट्टि फेरि के छ, स्क्वायर छ, त्यो भन्नुको अर्थ यहाँ कस स्क्वायर टु ए भयो प्लस अब two cos four A sine four A त हाम्रो बाँकी रहेको टर्म भयो। एकचोटि हामीले निकाल्नुपर्ने कुरा के छ त्यो पनि हेरौँ। हामीलाई तलपट्टि कति चाहिएको छ, यसमा एट चाहिएको छ भनेपछि 8 निकाल्नको लागि मैले अब तलपट्टि 8 राख्नुपर्छ र माथि पनि 8 थप्नुपर्छ। इक्वल टु हाम्रो यहाँनिर कस स्क्वायर 2 आएको छ है त। अनि कस स्क्वायर 2 त हाम्रो आयो, तर हामीलाई सुरुमा चाहिएको के रहेछ? 1 माइनस साइन स्क्वायर 2 रहेछ। त्यो त आइसक्यो नि त, त्यसलाई हामीले लेखिदिउँ। कस स्क्वायर 2 भनेको के हो? 1 माइनस साइन स्क्वायर 2 हो। एउटा चाहिँ आइसकेको छ। अनि प्लस अब यो न्युमेरेटरमा जुन टर्म देख्छौँ हामीले त्यसलाई हेरौँ है त एकचोटि। 2 8 जा कति हुन्छ? 16 हुन्छ। तर मैले यसलाई यसरी लेखेँ, 2 साइन ए कस ए को होल पावरमा मैले 4 राखिदिन्छु। ल, मैले पावरमा 4 राख्दा फेरि एकचोटि चेक गरौँ त, यो माथिकै टर्म आउँछ कि आउँदैन। 2 को पावर 4 भनेको 16 हो, ठिक छ। साइन ए को पावर 4 भनेको नि साइन 4 ए, कस ए को पावर 4 भनेको नि कस 4 ए भनेपछि ठिक छ। अब तलपट्टि के छ? 8 नै छ। Equal to 1 minus sine square 2 A plus यसलाई मैले 1 बाई 8 छुट्टै लेखेर यो 2 साइन ए कस ए भनेको चाहिँ साइन 2 ए भयो, पावरमा 4 छ, यहाँनिर 4 दिन सक्छौँ। सायद हाम्रो सोल्युसन आइसकेको छ, एकचोटि चेक गरौँ। ठिक छ, सोल्युसन आइसक्यो, इक्वल टु आरएचएस प्रुभड। ल, डी नम्बरलाई हेरौँ। यो डी नम्बरमा कस 3 ए र साइन 3 ए देख्छौँ। मैले यिनीहरूको डाइरेक्ट फर्मुला एप्लाई नगरेर कस क्युब ए को र साइन क्युब ए को फर्मुला निकाल्न जाँदैछु है त। त्यो निकाल्ने भनेको फेरि यिनै कस 3 ए र साइन 3 ए कै फर्मुलाहरू युज गरेर हो। कस 3 ए भनेको फर्मुला हामीलाई थाहा छ, 4 cos cube A minus 3 cos A हो। अर यसैबाट हेरौँ त, कस 3 एलाई यही साइडमा राखेँ, यो माइनसवाला यो टर्म यता आउँदा के हुन्छ? प्लस हुन्छ, 3 कस ए भयो, उतापट्टि के छ? 4 कस क्युब ए छ। यहाँबाट कस क्युब ए को मात्रै भ्यालु निकाल्ने हो भने 4ले यता आएर के गर्छ? डिभाइड गर्छ। Cos A plus 3 cos A by 4 equal to cos cube A। अब यदि हामीलाई कस क्युब ए को फर्मुला यो हो भनेर पहिले नै थाहा छ भने त ठिकै छ, यो डिराइभ गरिराख्नु परेन। यदि थाहा छैन भने यसरी हामीले डिराइभ गरेर पनि हामीलाई चाहिने फर्मुलाहरू बनाउन सकिन्छ। ल, एउटा मैले कस क्युब ए को फर्मुला चाहिँ निकालेँ। अब साइन 3 ए को फर्मुला नि युज गर्छु। साइन 3 ए भनेको फेरि 3 sine A minus 4 sine cube A हो। अर अब यहाँनिर चाहिँ यो माइनस 4 साइन क्युब ए छ नि, यसलाई मैले यो साइडमा ल्याएपछि प्लस बनाएँ 4 साइन क्युब ए। त्यसपछि उताको 3 साइन ए उतै छ, यतापट्टिको यो साइन थ्रीलाई उता लग्यो भने के हुन्छ? माइनस साइन 3 ए हुन आउँछ। ल, फेरि साइन क्युब ए को मात्रै भ्यालु खोज्ने हो भने 3 sine A minus sine 3 ए का मुनि के हुन आउँछ? 4 हुन आउँछ। ल, हामीले दुईवटा फर्मुलाहरू हामीले आफ्नो सजिलोको लागि बनाएर राखेका छौँ। र अब म एलएचएस सुरु गर्न जाँदैछु। Cos cube A dot cos A, LHS equal to cos cube A dot cos 3 A, sine cube A dot sine 3 A plus sine cube A dot sine 3 A equal to, ल कस क्युब ए भनेको फर्मुला यो हो, यसलाई कपी गरौँ। Cos 3 A plus 3 cos A by कति छ? 4 छ। अनि यहाँ कस 3 एले त मल्टिप्लाई गर्नु पर्ने नै छ। यो कस क्युब ए को मात्रै फर्मुला यो भयो। अनि यहाँ लेख्न बाँकी के छ? कस 3 ए छ प्लस साइन क्युब ए को फर्मुला हेरौँ, 3 sine A minus sine 3 A by 4। अनि बाहिरपट्टिबाट केले मल्टिप्लाई गर्न बाँकी छ? साइन 3 एले मल्टिप्लाई गर्न बाँकी छ। यो स्टेपपछि मैले एकैचोटि एलसिएम पनि लिन्छु र माथि मल्टिप्लाई गर्ने काम पनि गर्छु। एलसिएम 4 आइसके पछाडि माथिको जस्ताको तस्तै कपी गर्नुपर्ने हुन्छ। कस 3 एले कस 3 एलाई मल्टिप्लाई गर्दा कस स्क्वायर 3 ए भयो, अनि plus 3 cos A cos 3 A भयो भने यो साइडतिर हेरौँ त, साइन 3 एले 3 साइन एलाई मल्टिप्लाई गर्दा 3 sine A sine 3 A अनि माइनस साइन 3 एले साइन 3 एलाई मल्टिप्लाई गर्दा के हुने भयो? साइन स्क्वायर 3 ए हुने भयो, इक्वल टु। अब यो फर्स्ट टर्मलाई र लास्ट टर्मलाई मात्रै सँगै लेख्न चाहँदैछु मैले। कस Square 3 a minus sine square 3 a। त्यस पछाडि यो बिचमा रहेको टर्मबाट मैले 3 कमन झिकेर बाँकी टर्महरूलाई भित्र राखिदिन्छु। Cos A cos 3 a plus sine A sine 3 a whole by कति छ? 4 छ। Equal to, अब हामीलाई यो कुरा थाहा छ है त, cos square A minus sine square A भनेको कति हो? कस टु ए को फर्मुला हो। अथवा कसरी पनि बुझौँ भन्दाखेरि यसमा ए छ, यसमा नि ए छ, त्यस्तो भएको बेलामा ठ्याक्कै त्यसको डबल टु ए भएर बसेको छ। त्यही कन्सेप्ट लगाइदिने हो भने हाम्रो यहाँ सुरुमा के छ? Cos square 3 a minus sine square 3 a देख्न सक्छौँ। अब यो फर्मुलाको जस्तै कन्सेप्ट लगाउनु पर्ने हो भने त यहाँ ए हुँदा टु ए हुन्छ भने त्यहाँ थ्री ए हुँदा कति हुनुपर्छ? यहाँ सिक्स ए हुनुपर्छ। कस त कस नै भयो, अनि पछाडि के हुने भयो? सिक्स ए हुने भयो। मैले त्यही फर्मुला एप्लाई गर्न जाँदैछु। अब कस सिक्स ए भयो है, यो दुईवटा टर्म भनेको कति रहेछ? कस सिक्स ए रहेछ, अनि प्लसको प्लस, अनि थ्रीको थ्री भयो। अनि यो भित्रको हेरौँ त, cos A cos B plus sine A sine A भनेको त cos A plus sorry A minus बीको formula हो। कस ए को ठाउँमा चाहिँ थ्री ए राखौँ अनि माइनस बीको ठाउँमा के राखौँ? एलाई राखिदिउँ, बाई फोर इक्वल टु। अब फेरि यो कस सिक्स एलाई अलिकति आइडिया लगाउँ त, कस थ्री ए को फर्मुला भनेको के हुन्छ? Four cos cube A minus three cos A हुन्छ। यो फर्मुला नि हेर्दाखेरि यहाँनिर ए छ, यसमा नि ए छ, यसमा पनि के छ? ए छ। यदि मैले यो कस सिक्स एलाई कस थ्री भनेर यो ए को ठाउँमा मैले टु ए राखिदिन पाउँछु। यसरी टु ए राख्दाखेरि यो ठ्याक्कै सिक्स ए नै हुने भयो। अगाडि फर्मुलामा ए हुँदाखेरि एभ्रिवेयर ए थियो भनेपछि अहिलेको यो फर्मुलामा चाहिँ ए को ठाउँमा के आएको छ? टु ए आएको छ। त्यो भन्नुको अर्थ अब फर्मुला कस्तो बन्छ? Four cos cube 2 a minus three cos 2 a। ल, म त्यही फर्मुला एप्लाई गर्न जाँदैछु। कस सिक्स ए भनेको कति हुने रहेछ? Four cos cube 2 a minus three cos 2 a। अनि हामीले लेख्न बाँकी के छ हेरौँ त, यो प्लसको प्लस, थ्रीको थ्री, अनि कसको कस, थ्री एबाट ए सब्ट्र्याक्ट गर्दा टु ए भयो बाई फोर। अब यो टर्म र यो टर्म क्यान्सल भयो, त्यसपछि यो फोरले फोरलाई नि क्यान्सल गरिदिउँ। कस क्युब टु ए चाहिँ हाम्रो आरएचएसमा आउनुपर्ने कुरा आएको छ, भयो। अब मैले क्वेसन नम्बर डी पछाडि गर्नुपर्ने त ई हो, तर मैले एफ नम्बर गर्छु पहिला, त्यस पछाडि ई गरौँला, किनकि यहाँ मैले डिराइभ गरेका फर्मुलाहरू यो एफमा पनि युज गर्नुपर्ने हुन्छ। तसर्थ म चाहिने फर्मुलाहरू मात्र राखेर अरूलाई इरेज गरिदिन्छु। ल, एफ नम्बरको लागि मैले दुईवटा फर्मुलाहरू, यो फोर कस क्युब ए को फर्मुला अनि फोर साइन क्युब ए को फर्मुला राखेको छु, किनकि हामीले क्वेसन हेऱ्यौँ भने फोर साइन क्युब ए भनेर देख्छौँ अनि अर्कोतिर फोर कस क्युब ए भनेर देख्छौँ। ल, ती फर्मुलाहरू एप्लाई गरिदिउँ एलएचएसमा, त्यस पछाडि सोलुसनतिर लागौँला। LHS equal to four sine cube A into cos 3 a plus four cos cube A into sine 3 a। ल, एन्सर चाहिँ थ्री साइन फोर ए आउनुपर्ने हुन्छ। र सुरु गरौँ फर्मुला एप्लाई गर्न। Four sine cube A, four sine cube A भनेको यहाँनिर हेरौँ त, यसको फर्मुला के छ? Three sine A minus sine 3 a छ। Three sine A minus sine 3 a। त्यसपछि हाम्रो यहाँ बाहिरपट्टि कति रहेको छ? कस थ्री ए रहेको छ, प्लस फेरि यहाँ फोर कस क्युब ए छ। फोर कस क्युब ए यसको फर्मुला के छ? Cos 3 a plus three cos A रहेको छ भने बाहिरपट्टि हामीले लेख्नको बाँकी छ साइन थ्री ए बाँकी छ, इक्वल टु। अब यो कस थ्री एले भित्र दुइटै टर्मलाई मल्टिप्लाई गर्नु पर्यो, three sine A cos 3 a अनि minus sine 3 a cos 3 a plus sine 3 एले कस थ्री एलाई भित्र मल्टिप्लाई गरौँ, cos 3 a sine 3 a अनि plus three cos A sine 3 a। अब यो बिचका दुईवटा टर्महरू हेरौँ त, sine 3 a cos A sine 3 a cos A plus माइनसमा छन्, हामीले तिनलाई अब क्यान्सल गर्न पायौँ। यसरी क्यान्सल गरिसकेपछि दुईवटा टर्महरूमा फेरि थ्री कमन छ र थ्री कमन आयो भने बाँकी के के हुन्छ हेरौँ त, sine A cos 3 a अनि plus cos A sine 3 A। अब एउटा साइनमा अर्को कसमा दुईटैमा यसरी आएको छ। यो भनेको फर्मुला साइन ए प्लस बीको फर्मको फर्मुला हो। थ्रीको थ्री, ब्राकेटलाई मात्रै हेर्ने हो भने साइन ए प्लस बीको फर्मुला देख्न सक्छौँ। ए को ठाउँमा ए छ, बीको ठाउँमा के छ? थ्री ए छ। Equal to 3 sine 4 A equal to RHS proved। ल, ई नम्बरको एलएचएस सुरु गरेँ। 4 sine A cos cube A minus 4 cos A sine cube A equal to, यसमा भने हामीले दुवै टर्महरूलाई हेरौँ त कमन देख्छौँ हामीले। फोर पनि कमन छ, साइन ए पनि कमन छ, कस ए पनि कमन छ। कमन झिक्दा बित्तिकै पहिलो टर्ममा कस स्क्वायर ए मात्रै बाँकी हुन्छ भने दोस्रो टर्ममा साइन स्क्वायर ए मात्रै बाँकी रहन्छ। Equal to 4 sine A cos A। अनि यो भनेको फर्मुला केसको? कस टु ए को फर्मुला हो। हामीले निकाल्नुपर्ने कुरा नि हेरौँ है त एकचोटि। हामीलाई चाहिँ के चाहिएको छ? साइन फोर ए चाहिएको रहेछ। र त्यसको लागि चाहिँ मैले अब यो फोरलाई यसरी टुक्राइदिन्छु। टू छुट्टै लेखेर एउटा टूलाई भित्र two sine A cos A भनेर यो फर्ममा लेखेँ, अनि त्यो कस टु एलाई यत्तिकै छोडिदिएँ। इक्वल टु टूको टू, यो भित्र ब्राकेटभित्र two sine A cos A छ, त्यो भनेको केसको फर्मुला हो? साइन टु ए को फर्मुला हो। अनि कस टु ए बाँकी नै छ। र मैले धेरै पटक भन्ने गरेको छु, साइन टु ए को फर्मुला चाहिँ two sine A cos A हुँदाखेरि साइन फोर ए को फर्मुला कसरी लेख्ने त भन्ने कुरालाई यहाँनिर एङ्गलको साइज टु ए हुँदाखेरि हाम्रो एन्सरमा हाफ हाफ आएको छ। टु ए को आधा ए हो, यहाँ पनि के छ? हाफ नै छ। त्यस्तै अहिले टु ए को ठाउँमा फोर ए आएको बेलामा फेरि फोर ए को आधा त टु ए हुने भयो, two sine 2 A cos 2 A हुने भयो। भनेपछि यही छ हाम्रो यो अहिलेको एक्सप्रेसन चाहिँ two sine 2 A cos 2 A देख्न सक्छौँ। त्यो भनेको केसको फर्मुला रहेछ? साइन फोर ए को फर्मुला रहेछ, जुन आउनुपर्ने थियो आइसक्यो। Equal to RHS proved। आजको क्लासमा यति नै क्वेसनहरू गरौँ। फेरि अर्को क्लासमा बाँकी रहेका क्वेसनहरू लिएर आउने नै छु। भिडियो कस्तो लागिरहेको छ भाइ बहिनीहरूले कमेन्ट गर्न नभुल्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।